जान्छ त यहाँ तलबाट।
गुलियो पारा।
अब यस्तो अमिलो खाना, अब हामी अमिलो खाँदै
आउनुपर्छ। मलाई त कस्तो नरमाइलो जस्तो लाग्यो।
भेरी ब्याड। नमस्ते साथीहरू, hello, welcome back to my channel। स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी कहाँ छौँ भन्ने कुरा त आज चाहिँ मैले भ्लग स्टार्ट चाहिँ पसलदेखि गर्दैछु। मैले के गर्छु भन्ने कुरा त कतिलाई थाहा थियो होला, कतिलाई थाहा थिएन होला होइन। आज चाहिँ हामीलाई चाहिँ दसैँ लागिरहेछ। अरू सबैजना दसैँ लाग्यो भन्दै सपिङ गर्ने, ह्यान त्यान गर्ने, पुरा घर जाने तहल महल होला होइन। हामीलाई चाहिँ एकदम पेली पेलाउ छ काम होइन। मजाले काम गरिरहेछौँ, सबैलाई सबैजना मिलेर मजाले काम गर्दैछौँ। आज चाहिँ हामीले पसलको भ्लग, आज चाहिँ हामी पसलमा के के गर्छौँ भन्ने कुरा देखाउँछु। ल हेर्दै जानु होला भिडियो चाहिँ अन्तिमसम्म। हेलो गाइज, शान्त वातावरणमा गाइजहरू त के भयो गाइज? भन्नु न, हात हल्लाएर के? हेलो हेलो मिना दिदी हाई।
Hi hi hi.
माइजू हाई। हेलो हेलो होइन। हामीलाई चाहिँ दसैँ लगाइरहेछ, अरूलाई दसैँ लाग्दा खुसी हुँदै घुम्न हिँडिरहेको छन्, जान पाउँछन् होइन। हामी चाहिँ धुमधासले पुरा पेलिन परिरहेछ।
सिलाउने भाइ आउँदैन है गाइजहरू।
कसैलाई खाली भए पार आउन सक्नुहुन्छ न। के मनमा लिनुहोस् भनेको? ए खै मान के भयो?
मान्छे काम गरिरहेको
पाउनु भएन।
घर जाने बेला नि को आउँछ र?
अनि नमस्ते।
लामो हेर्नु त सानो धेरै लामो भयो।
कुन त अब कत्रो लाउन त लाभै लगाउँछन् त, लाउन त।
चुज गराउनु हुन्छ कि चुज गराउनु हो?
हजुर हजुर, हेलो भन्नु न त। त्यो साह्रोमै हुनुहुन्छ भन्नु।
दिदी हेर्नु पनि बिजी।
बिजी बिजी भन्नु न।
सबै बिजी। दिदी यहाँ पछाडि हेर्नु त, लास्टै ऊ देख्यो। त्यहाँ हेरौँ त, यसो भित्र ऐनामा हेरेर।
यस्तो बुझ्ने दाइ भएपछि अनि के चाहियो?
स्ट्यान्डमा राखेर हो। भ्लग बनाउनु। रङ्ग चाहिँ हुन्छ। ओके। ए हो र।
अब उसमा खुले थाहा भएन, तर 7 बजीसम्म त्यहाँ त 7 बजीसम्म होइन सानो चिन्नी गरेको। हामीलाई 7 बजी भन्छ नि त अस्ति त।
हामी जाने बेलामा फेरि कताबाट जान्छ त? यहाँ तलबाट? कहाँ तलबाट? खास जाने हामी उसमा जाने कहाँदेखि हो र?
हाट बजार, हाट बजार पारीतिरबाट हो क्या?
पारी बुटोलको हो, फुलबारी अगाडि।
फुलबारीबाट उता
फुलबारी अगाडि।
यति त लाग्छ।
ए त्यसो भए त हामीलाई यता माथि जानलाई गाडी चाहिँ नचाहिँदो रहेछ न। हामीलाई केमा जान्छ? अनि फेरि साइड भ्यू कहाँ हेर्न पाइन्छ त्यतिबाट।
जाने नि त,
ए एक मात्र जाने
एकपल्ट जाने, आउँदाखेरि
के
हिँड्ने,
राति राति हिँड्ने
हिँड्दै आउने। अब
हिँड्दै आउने। हिँड्दै आयो भने आइन्छ त।
आउने भए त के भयो त?
अनि बेलुका साथी चलाउने।
अलि धेरैजना भए त के भयो त होइन?
अनि टेबल पार्दा एकवटा मात्र जान पाइन्छ?
पाइन्छ भने त अलि सोध्छ क्या हो, होइन र? एक जान पाइन्न र एक
थाहा छैन है मलाई त पहिलाको त।
डबलै काट्छ, डबलै टिकट काट्छ।
त्यही होला। टिकट त उही
आए आए पनि गए पनि त्यही होला।
उयो टिकट
डबलै हो। मास जाने
अर्को त यता नयाँ बनाएको, पुरानो पहिलाको वान त अहिलेसम्म गइँदैन अब।
सानो एकैचोटि घुम्ने भयो।
घुम्न पाएको
बच्चा बच्ची होइन,
प्रधान पता
जोइ राजा आएछ कि जोइ राजा आएछ,
ओ जयराज आउनु पो कति हो र गरेको
जहिले आए पनि
ल।
घुम्नै पर्यो भने पनि त्यही त होला नि।
बिहा गरेपछि घुम्न पाइन्छ भने 8 वर्ष भयो।
छोराछोरी भएपछि
बिहा भएपछि घुम्न त पाइन्छ सानो, तर बच्चा बच्ची भएपछि चाहिँ अलिक गाह्रो हो।
ए भने पनि अलिक गाह्रै होला।
घर बसे पार त गाह्रै हो।
घरतिर बस्दा गाह्रै हो।
आफ्नै रूपमा बस्यो
यतातिर बस्दा घुमिहाल्छ, घरतिर बसेर घुम्छ नि घुम्ने त।
कहाँ घुम्नु भयो? अब भ्लग छँदैछ त नि, हेर्नु होला।
बच्चा बच्ची भयो भने त घुम्न पाइन्छ सानो, होइन?
ए म त भलक बनाउँदै जान्छु भनेको नि।
भ्लग बनाउन जान्छु भन्ने ओ माजो टुरु टुरु ल त्यस्तो কথা दिएला नि
अँ, एउटा दुइटा त भन्नु होला।
एउटा दुइटा भन्नु होला।
वनमा भन्नु एउटा दुइटा त भन्नु।
ए एकछिन त पुग्यो ल। ए भाइ कसरी गराउने होला?
थाहै छैन भाइ, प्रवेश गरेको यो पनि हामी अब कार्तिकमा पूजा गर्न मिल्दैन अरे, छिटै आइन्छ होला।
ओइ कार्तिक अब त मङ्सिर पूर्णिमा होला त तपाईँहरूको।
अँ, छिटै आइन्छ होला, फेरि जानुपर्छ, त्यही भएर।
भोलि त्यही रहन्छ।
तपाईँको बाजे त
सबै खेल्नु आयो फेरि के हराउनु, आफै हराउनु त हराउनु
खेल्दैन अब।
पहिला मोबाइल थियो, अहिले मान्छे आफै हराउने।
मोबाइल छैन।
भैलो खेल्ने, भैलो यहीँ आएर खेलौँ न त हामी।
के भैलो खेलेर पैसा उठाएर घुम्न
अँ, त्यही गरेर भए भोलि आउनु त, ठक्कै गरेर जाने।
सबै छुँदैन। लाउनु लाउनु
हो, लामो लामो छ है त।
बाँच्नुहोस्, तपाईँको लागि उपहार भयो। मास्टर दाइ पोहोर भैलो खेलेर मोबाइल हराउनु भएको थियो, अहिले पनि हराउने हराउनु होला त।
अहिले त मोबाइल छैन।
मोबाइल छैन।
ए हो र,
अन्त मान्छे नै हराउँछन् अरे के।
मोबाइल हराउनु होला भन्ने सुगर तपाईँलाई दिएको त। घुम्न जाने निर्णय चाहिँ कृपया छिटो छिटो गरे जाने भए पा नजाने भए पा त्यही अनुसार चल्ने।
ओके, फोन छ मेरै फोनबाटै गरौँला नि कुराकानी।
हो, त्यही पनि।
मेरो घरतिर गएर नेटले कामै गर्दिनँ।
चलाउनै पर्दैन भनेको।
किन टिप्दैन त्यतातिर?
कामै गर्दैन, एनसेलले काम गर्छ, एनसेलले गर्दैन। मेरो एनसेलको सिम छैन। हामी त दसैँमा घर गयो भने त म त नेतै नचलाएर यहाँ आइपुग्छु। पढाएर यसो लियो, 100 रुपियाँको प्याज लियो, अनि त्यत्तिकै जान्छ नि।
घ्याउ हुने नेटमा।
डाटा चाहिँ लिएको, लिएर पनि कामै गर्दिनँ।
कति झ्याउ हुने।
तपाईँको घर त डाँडामा भएको छ।
छ डाँडामा, झन् डाँडामा घर त
डाँडामा भए त काम गर्नुपर्ने हो जस्तो लाग्छ है मलाई त।
गर्दैन गर्दैन
डाँडामा भएपछि त काम गर्नुपर्ने हो जस्तो लाग्छ है।
कामै गर्दैन।
त्यही त डाँडामा त
ए त्यही त कि पहिला पहिला भर्खर नेट चल्दाखेरि के
यस्तो गरेर
डाँडामा चल्छ भनेर अनि त यता तल
भित्रभित्र चल्दैन के, भित्र घरभित्रभित्र दायाँ बायाँ बाहिर।
टिप्दैन भनेर भित्रभित्र बाहिर बाहिर बस्नु।
हाम्रो घर अलि तल छ, घर पनि चल्छ, माथि झन् झन् माथि चाहिँ चल्दैन।
हाम्रोमा चाहिँ उतै चल्दैन।
चल्दैन।
तपाईँको डाँडामा त झन् पर्ने त डाँडामा।
हाम्रो पनि उसले त टिप्दैन हो, नेट साह्रो एकदम उता हुन्छ, तर हामी सुत्ने कोठामा चाहिँ अलि राम्रो टिप्दैन। घर त वाइफाई भएर मात्र हो।
भित्र त टिप्दै टिप्दैन के, भित्र टिप्दैन, बाहिर पो अलिअलि।
तिम्रो घर वाइफाई छ?
अङ्कलको घरमा म त त्यहीँ सुत्छु, अङ्कल घर।
ए
मेरो त बासै त्यही हो।
ए नजिकै घर
अँ यही कि यही यस्तै।
आनन्द रहेछ। जहाँ नेट भयो छ कि यहाँ नेटकै ठाउँ भयो त्यसको।
त्यस्तो आनन्द कहाँ पाइएन,
तपाईँहरू घर नजिकमा छैनन्?
माइततिर छ रहेछ, माइततिर छ उस घर घर त अब एउटा दुइटा छ हेरेछ कि घरतिर टाढातिर हाम्रो घर मात्रै छ, एकै ठाउँ
के के ठाउँ जोडिएको त छ न, नजिक नजिक छ, तर तल माथि तल माथि छ क्या। त्यस्तो गरेर एउटै आँगन जोडिएको त्यस्तो त्यस्तो छैन।
हामी त उता ठुलो बाजेको घर आँगनै जोडेर
चाहिन्न होला अन्त गला नपुगेकोमा
चाहिन्छ।
पर्दैन। कसले चाहिन्छ भन्ने
चाहिन्छ है।
चाहिन्न।
मास्टरले त जे पनि चाहिन्छ भन्छ।
चाहिन्न भयो, कसले गर्छ, कसले लाउँछ हौ?
चाहिन्न।
त्यही मास्टरले मास्टरको सर्टमा लगाइदियो न।
त्यो मास्टर दाइलाई ढिला
अनि तपाईँको सर्टमा लगाइदिने हो।
केमा चिया
त्यही बटन
नभए पनि तारेको हुन्छ,
भेस्टमा चिया
बनियानमा च्यापेको
सेन्टो च्यापेर हिँडिआएर मास्टर दाइ तपाईँ ती बटन लगाएर सेन्टो च्यापेर हिँडिआएर क्या ती बटन
केमा च्याप्नु त त्यही त हो नि, बनियानमा च्याप हुन्छ कि हुन्छ अनि
मास्टर लगाइदिने हो र
बनियान झर्ला कि भनेर टेन्सन भयो।
के लाग्छ भनेर। मास्टरजी हेपे तपाईँलाई केही उसको उपचार गरिहाल्नुहोस्।
ढाक्ने
उठाइदियो
के भने हो?
त्यो ढाको नचाहिए तर बाङ्गो लाथे यही
उठाएको टुङ्गो बुङ्गो नलाइकन भयो भन्ने
रहेछ देखेँ कि त्यही भएर भयो भनेको।
चिया छ छैन
140 रुपियाँ
120 रुपियाँ केजीको कति महँगो होला चिया।
के भन्दा त टमाटरै महँगो भयो क्या।
नखाने के दसैँमा यसपालिको दसैँमा खसीको मासु प्याज नहालिकन खाने।
प्याज टमाटर केही नहालेर
प्याज टमाटर केही नहालिकन खाने।
मगरले दसैँमा कहाँ खसी खान्छ?
बङ्गुर खान्छ हौ, बङ्गुर
ओ my God, त्यसो हो।
बङ्गुरलाई त के हालिकन खान्छ।
हामी त बाहुनाको हो, हामी त खसी बोका खान्छौँ, बङ्गुर त खान्नौँ।
सानो त बाहुन नि, त्यही पनि भन्दा सधैँ
म त झन् प्योरै भएँ। तर हाम्रो घरतिर फेरि काट्दैन नि, हाम्रो घरतिर सुर्ती त्यस्तो काट्छ काट्छ तर काट्छन् काट्छन् है, तर त्यस्तो उस हुन्न कि।
बङ्गुर काट्दैन, धेरै राख्दैन बङ्गुर।
हाम्रो त बङ्गुरै खानु
बङ्गुर बङ्गुर भइगयो
पुरै बङ्गुर हो।
बङ्गुर जसको घरमा बङ्गुर पारा त खासै हुन्न हाम्रो पारा हुन्न, तर के अरे बङ्गुर त जसको घरमा पनि बङ्गुर, जसको घरमा
अनि पारो पारो त खासै नखाने त्यो त हुन्न, हाम्रोतिर त बाटै त हुन्छ बङ्गुर नखाने मान्छे
बङ्गुर नखाने के कुखुरा कुखुरा पारो बङ्गुर नखाने मान्छे पारो
खान्छ।
हाम्रो चाहिँ त्यस्तो हुन्न कि हाम्रोतिर फेरि पुदिनामा कोही मासु नखाने, कोही के गरे ऊ के गरे, प्रायः त बङ्गुरै नखाने हुन्छ, अलिअलि खाने हुन्छ।
तपाईँको मम्मीहरूले पनि खानुहुन्न?
मेरो बाबा खानुहुन्छ, दाइले खान्छ, भाउजूले मासु खानुहुन्न, मम्मीले
भाउजू त न भाउजू एउटै परेछ।
के गरे हाम्रो घर त कुकुर नखाने त धेरै हुनुहुन्छ कि
बङ्गुरै मिठो लाग्छ, अरूभन्दा बङ्गुरै मिठो लाग्छ।
म त बङ्गुर बाहेक कुखुरा पनि चाहिन्न।
नगर्नेहरू भएर होला।
मगर्ने।
नगर्नु होइन त्यहाँ।
हामी प्योर मगर हो।
गुलियो पारा।
अब यस्तो बिच बिचमा नास्ता खाने कार्यक्रम चल्छ। यो चाहिँ यति मुख कुरुङ कुरुङ गर्नलाई एकछिन निद भगाउने उपाय हो।
यो चाहिँ अनौठो खालको मिठाई भनौँ न, ढुङ्गा जस्तो, तर यो दुबईबाट आएको मिठाई, अनौठो छ यो मिठाई।
यो चाहिँ ढुङ्गा जस्तो मिठाई है, यो फेरि विदेशबाट लिएर आउनुभएको ढुङ्गा जस्तो मिठाई सबैको भागमा पर्छ। अब यस्तो गरेर खानुपर्छ।
ना लु लौ, अलिअलि मुख गुलियो पार्ने हो क्या। अब
महादाई तपाईँले त सुर्ती खानुभयो थियो, त्यसैमाथि खानुभयो मिठाई।
त्योसँग चबाउँदा कति मिठो हुन्छ होला। ए क्याडबरी जस्तो हो क्या भनौँ।
त्यो डिजाइनमा त फरक पारिदियो अब। यहाँ बस्ने दिदी चाहिँ घर जानुभयो बाबुको इक्जाम सकेर। यहाँ बस्ने दिदीको बुढाले ल्याएको मिठाई चाहिँ खाइरहेको छ होइन। अब चाहिँ यताको चाहिँ खाइयो मिठाई, अब यताको पालो आउँदैछ।
यताको पाला आउँदा त घर पुग्छ हो,
यताको पालो आउँछ मिठाई खाने। हामीले त आ गरेर पो सम्झेको अरे होइन।
घर पुगेर घर पुग्छ।
घर घर आइएमी गरिदिनु होला मिठाई।
चरासित पठाइदिन्छु कि, चरासित पठाइदिन्छु।
कागसँग। यताको मिठाई आउँछ, यताको मिठाई पनि खाने हो। हाम्रो भाग त चाहिन्छ होइन कृष्ण?
सानो र कृष्णलाई भनेर पठाइदिउँला के पोको पारेर।
पोको पारेर पटुकामा राखेर राखिदिइरहनु होला।
ओके।
होइन मास्टर, एक्लै पायो भनेर एक्लै नखानु होला है, हामीलाई राखिदिनु होला। अब हाम्रो चाहिँ सुरु भयो अमिलो खान। अब हामी अमिलो खाँदैछौँ। यहाँ छोरा मान्छे भएर नि यसरी अमिलो खान्छन् यहाँ मान्छेहरूले होइन, कति मिठो लाग्छ होइन। कोही यता छन्, ऊ यहाँ यता कोही इक्जाम दिएर आएर यहाँ मोबाइल हेरेर आयो भन न यता फर्केर हाई। अब चाहिँ हाम्रो अमिलो खाना सुरु भयो। हामी हात धुन जाँदैछौँ, हात धुन सुरु भयो होइन अमिलो खाना। यहाँ खाने
यो त कम लेखा है यहाँ चाहिँ।
के हुन्न अमिलोले चिनीमा लागेको होला क्या होइन। मुखमा मुखमा
अब
आऊ कृष्ण गएको के? यस्तो गरेर आफै खाने।
खानेको जस्तै गरेर हो।
अर्का खाएको देख्दा आफूलाई कति मुखमा आउँछ।
अर्कालाई
मैले देखिरहेको छु। यस्तरी गाना रातो हामीले खाँदैछौँ। हामीले खाएको देखेर मुखमा पानी आयो कि आएन? आछ भने कमेन्ट गरिहाल्नुहोस्।
झ्याम्मै लाएर।
बोक्रा नि कति मजाले धोएछु।
अब त जाडोमा झन् कति मजा आउँछ न। खानु न बुढा, किन बोक्रा खाएको र?
अब दिदीहरू तन्नुकारलाई
खानु न खानु, एक घन्टा छैन भए त भइहाल्यो नि होला। तिमीले धेरै खानु न।
मैले धेरै खाइनँ।
खाने भनेको सानो र म त हो नि।
अमिलो खानु त आज हामी त अब आऊ रिजर्भ खाऊ।
के ठुल्ठुलो भइसक्यो फेरि आउनु त।
महोदय आउनु तपाईँ पनि यतातिर।
ल म त
जति बिजी भए पनि खान त छोड्नुहुन्न है।
है थोरै खाएको।
म खान्न है अब।
खानु
खाऊ त। बहिनी त आउनुभयो
भयो होला। बोक्रा खाएको आउनुहुन्छ कि मान्छेहरू हुन्छ।
खाना पनि खाना के भयो त?
नगए पछि
अमिलोको राजा उता नि होइन।
अँ माथि पनि राख्दै खान्छ अमिलो त।
खाएको
मजा आउँछ खान। मान्छे भएर माइजूले खान्न भन्न जानुभयो के अरे।
भिडियो हेर्नु
भनिहाल्न हेर्नु त के भन्छ।
मामा एक्लै हुनुभयो छिटो साथी
ए माइजू मामा एक्लै जानु हुनुभयो भनेर जानुभएको अरे हजुर। हेर्नु है
साथी भने
कति बाटो हेरेर बस्नु भएको थियो होला नि त्यो भएर।
लजाउने भन्दा के हुन्छ र?
नराम्रो खाने त हुँदैन रहेछ होइन।
ठ्याक्कै एउटा थाहा
दिदीले जस्तो खानु होइन।
ल लास्टमा बोक्रा खाऊ है।
म त बोक्रा खाएँ, मलाई त भयो।
झन्डै खायो।
बहिनीलाई बोलाउ कि बहिनीलाई।
हजुर।
पानी पानी पानी
के त्यो हामीको छुँदाखेरि
के को बुङ्गुरको बोक्रा चपाउँदै चपाउँदै गएको अनि छाला चपाएको मैले अरे, अनि के को बुङ्गुरको अरे थाहा हुन्छ। यति अमिलो खाएर अब यति पानी खाएपछि हाम्रो ब्लड यति पानी बढ्छ अरे कि।
चन्दा चुर्न नसकेको पानी म खाइदिएँ।
सबले पानी खाएको न कम्तीबाट यस्तो ख्याल गर्छन् कि आफ्नो फेरि सबले पुरा पानी दन्काइरहेछन्। अमिलो खाएपछि पानी त फेरि।
त्यहाँ नि केही चिज भने
मलाई मात्रै राखेको भए साग फर्स्टचोटि अमिलो।
ल बस है, bye bye.
Okay bye bye
Hello bye bye. दुईटा भ्याउनु भयो।
bye bye, राम्रोसँग जानु होला, पठाउँदै गर्नु होला।
ल यो भन्दाखेरि यहाँ म चाहिँ कस्तो खङ्ग्रङ्ग तर्सी के हो भनेर यहाँ देखेर नि
किन ढङ्गो कि आफूलाई देख्नुभयो कि
ठुलो न ठुलो देखेँ अझ।
कस्तो आफूलाई देखेर कस्तो रहेछ।
फर्स्टचोटि अमिलो खाइयो असम 81को।
अब यो
अब सुरु भएको हो, अब खाइरहन पाइन्छ। यो त अमिलो पनि मकै जस्तै चपाउँछु र त हो नि मैले महँगो तरिकाले खान्छु अमिलो।
मेरो नयाँ तरिका छ खाने।
यो अमिलो लास्टमा खुलाएर फेरि पनि छोरी पाउने भएँ मैले त।
छोरी लास्टमा खाएर छोरी पाउने भयो अरे।
के यो छोरी लिएर हिँड्दा पनि फेरि सबैले नातिनी भन्ने होला, गाह्रो छ हौ मलाई।
अब पाएँ भने होइन गाह्रो छ हौ मलाई।
खाने भाग यस्तै लास्टमा पर्छ। खालि जति जन्मे पनि छोरी जन्मिन्छ। अब छोरी जन्मिने भयो फेरि त्यो बोकेर हिँड्दा जम्मैले नातिनी भन्ने होला।
के भयो?
चिज छैन अरू सानो खोजेको चिज राख।
ए छैन अरे। ल ल,
कति मिठो रहेछ गाइजहरू खाने हो।
कति मिठो भयो, कति मिठो भयो। हाम्रो घर फेरि अझै यो उस के अरे कृष्णको घरको अमिलो लास्टै मिठो हुन्छ कि होला।
अँ के कृष्णको कति राम्रो बम्बस बम्ब आउँछ त।
राम्रो हुन्छ अरे हाम्रो खै अहिले।
खै कहिलेबाट लाग्नु घर माथिबाट लाग्नु घर।
अर्कै
ठुलो होइन अझ।
लास्टै मिठो त्यहाँको त
म फर्स्टचोटि देखेँ कि कृष्णको जस्तो
यति राम्रो क्या न। हाम्रो घरतिर हुन्न नि, हाम्रो घरतिर त किरा लाग्छ।
यस्तै हो, सानो सानो कचराको त्यो कसले ल्याएको यो?
अँ मैले लिएर आएको दुइटा थियो, एउटा केटाकेटीले खाएछन् अस्ति घर, एउटा राख्यो।
मेरो अमिलो खाने आइडिया चाहिँ फरक छ है।
कचम कचम चपाउँछु होइन, मकै खाएछ जस्तो।
यसरी हो के दुईवटा पाउँछु मैले। आउनुपर्छ। मलाई त कस्तो नरमाइलो जस्तो लाग्यो के, नरमाइलो लाग्यो।
किन दसैँ घर घर आउनु अरे भनेर किरोको बिहा हो अरे भन्नुभयो।
कृष्ण अनि दसैँमा घर गएपछि आउँदैन भनेछ, त्यसले त बिहा गर्छ क्या हो भन्छु। बिहा गरे पनि आऊ भनेको के रे भन्छु।
बहिनी बिहा हो र तिम्रो?
के गाइस कस्तो रमाइलो छ।
मोहित दाइलाई त्यत्तिकै जिस्काइदियो।
आउँछ क्या नआउँछ र?
आउन पर्छ। बिहा गरे पनि रुम लिएर बस्ने त के रे, आफै कमाउने खाने होइन।
आउला बहिनी, तिम्रो बिहा हो र बहिनी? हो। हाम्रो उहाँ चाहिँ हाम्रो दाजी होइन, यहाँको साउजी एकदम भुँडी तन्काउँदै आउनुभयो कहाँ गएर होइन, हेर कसो गर्नुभयो। ओ भूत जस्तो चाहिँ नाटकै फेरि फेरि चटक फेरि यति गर्नुहुन्छ यति गर्नुहुन्छ हो, फेरि यति हो कि यति बेर कहाँ गएर आउनुभयो, अहिले यहाँ आएर चटक गर्नुभयो होइन, चटक गर्न आउनुभयो यहाँ। पक्कै यो दसैँ लागेको बेला काम काजहरू बेला ड्याम ड्याम काम गर्नु नि, के कुतुर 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 हिँडेको होला। ल साथीहरू, हाम्रो चाहिँ काम गर्दा गर्दा यति बेला चाहिँ 3 बजे, ठ्याक्कै 3 बजे छ होइन। अब चाहिँ हाम्रो नास्ता खाने बेला भयो, नास्ता आइपुग्यो होइन। ल केटाकेटी हात सात धुन जाऊ ल ल, अब हात सात धुन जाने कार्यक्रम गर्नु पऱ्यो। मास्टरलाई हात धुन जान लाउनु भयो होइन, बहिनीलाई हात धुने कार्यक्रम गर्नु पऱ्यो होइन। अब नास्ता आइपुग्यो, खानु पऱ्यो। आफ्नै हात हो, म त धुन्न भन्न त भएन। अब यत्रो कपडा सिलाउँदा कता कता छोइन्छ के के होइन, हात त धोएर खानुपर्छ। अरू जेसुकै गरोस् तर खाने बेलामा हात चाहिँ धुनुपर्छ ल। अनि टोइलेट गएर चु गरेर आइसकेपछि नि हात धोएर आउने बानी चाहिँ बसाल्न पर्छ ल। टोइलेटको भाँडा छोएर हात नधोइकन आएर काम छैन। ल साथीहरू, हाम्रो नास्ता खाने समय भयो। आजको नास्ता चाहिँ परौठा छ होइन, चट्ट लाएर परौठा खाइन्छ। हामीले चाहिँ नास्ता दिनकै फरक फरक खान्छौँ। आजको चाहिँ हिजो चाहिँ हामीले चाउचाउ पकाएर खाथ्यौँ, आज चाहिँ हामीले परौठा, अस्ति चाहिँ हामीले चाउमिन, डेली फरक फरक नास्ता खान्छौँ हामीले। आज चाहिँ परौठा खाँदैछौँ। साथीहरू, सुरु भयो हाम्रो चाहिँ नास्ता खान होइन। अब चाहिँ जस दसैँ लाग्दैछ, घरतिर जाने बेला आउँदैछ, सबैजना खुसी छन्। हामीले चाहिँ काम गर्दैछौँ होइन। यो घामको प्रकाश कहाँबाट आएछ है टक्लक्कै मेरो मुखमा होइन। अब दसैँ लाग्दैछ, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ होइन। अब चाहिँ हामी नास्ता खान सुरु गर्छौँ ल। फेरि
मास्टर दाइ भइसक्नु।
मास्टर दाइले यहाँ खाएर भेसक लाउनु, मास्टर दाइले खाइसक्यो भन्नु न भन्नुहुन्छ। कति फास्ट खानुहुन्छ। यो बहिनी यतातिर छिन्, बहिनी यता खाँदैछिन्। खुर्सानी खुर्सानी परोठामा चाहिँ त्यो आलुमा पनि खुर्सानी राखेको रहेछ, अनि चटनी पनि पिरो पिरै, मजा आइरह,
त्यत्तिकै पिरो हुने अचार।
मजा आएको होइन ल पिरो खान।
कुनै खाने।
कस कसको घरतिर दसैँ कतिको लागिरहेछ, को कसलाई लागिरहेछ दसैँ? गाउँघरतिर त अब घर लिप्ने, माटो बोक्ने, पुरा बाटो सफा गर्ने चलिरह्यो होला होइन। हामी चाहिँ यहीँ बटौलीमा छौँ। अब हामी पनि गाउँतिर गएर घर सर लिप्न पर्छ। 81 साल दसैँको सबैजनालाई धेरै धेरै शुभकामना।
त्यहाँनिर घुम्ने त्यो हेर दिले।
राम्रोसँग मनाउनु होला, घर सर राम्रोसँग लिप्नु होला, पेन्सन राम्रोसँग हान्नु होला। चटनीमा पनि उस हालेको रहेछ कि के अरे रातो धुलो खुर्सानी होइन।
दामी होइन।
आज चाहिँ हाम्रो नास्ता नयाँ ठाउँको हो कि, त्यही भएर चेक हान्न मिठो छ भन्ने आउनुभयो थियो।
पानी ल्याउनु अलिकति, त्योहरू पनि पाक्न हो पानी
म भर्खर दाइलाई दिएको अलिकति।
किन पुगेको पानी पनि
हामी चाहिँ पानी पनि बाँडेर खान्छौँ।
पानी पनि अनिकाल त नाम सुक्खा नगर हो नि त, सुक्खा होइन, त्यही भएर पानीको सुक्खा।
आज चाहिँ पानी कम कम भएछ, त्यही भएर होइन। म मोटाएको हो कि के हो, म त वाम्मै कस्तो ठुलो देख्दैछु है।
अचार पनि कति पिरो रहेछ क्या, अचार पनि कति पिरो रहेछ क्या,
त्यो धुलो खुर्सानी हालेको क्या यसमा।
धेरै दुधो छैन।
तपाईँलाई पिरो भएन?
भयो।
भयो।
म चाहिँ अब यो भन्न जाँदा त धुलो चाहिँ नराख्ने भन्नै पर्दैन,
हामीले चाहिँ सधैँ डिपार्टमेन्टको क्यान्टिनदेखि
धुलै हाल्यो पिरो पर्छ
नराख्ने भन्नु
खान्थ्यौँ, स्कुल क्यान्टिनदेखि। आज चाहिँ यता नयाँ होटलबाट खाऊँ भनेर यता नयाँ होटलबाट ल्याएको।
हो, यो हाल्यो हुन्छ।
परोठा चाहिँ मिठो थियो, तर अलिकति पिरो रहेछ। पिरो खानेहरूलाई त फेरि मजा खान, मिठो छ। खानेकुरा मिठो छ भन्यो भने मेरो बहिनीले खानु पाएपछि मिठो हुन्न र भन्छस् सुषमा, तैँले भन्छस् नि खानु पाएपछि मिठो हुन्न र भनेर, कोही कोही मिठो हुन्न है खान तँलाई। हामी चाहिँ यतिखेर तिनजना मात्र छौँ, दिदीहरू चाहिँ जानुभयो, बाबुहरूको इक्जाम छ, 1 बजे भ्याइन्छ बाबुहरूको इक्जाम, त्यही भएर 12-1 बजे नै जानुहुन्छ दिदीहरू। हामी मात्र छौँ, तिनजना छौँ भित्र, बाहिर दुईजना हुनुहुन्छ। हामी चाहिँ 5जना, 6 7जना, 8जना, 8जना 9जना जति छौँ स्टाफ।
मास्टर 5 बजेपछि भागिहाल्नु चाहिँ भन्नु न।
हामी यहाँ हाम्रा भुपू स्टाफहरू धेरै हुनुहुन्छ, सबैसँग भेट हुन्छ। म सबैलाई एकचोटि सबैजना एकैचोटि भेला भएको बेलामा देखाउँछु भुपू स्टाफहरूलाई नि। सबैजनालाई धेरै धेरै सम्झना छ ल भुपू स्टाफहरू। यसै गरी खान्थ्यौँ नि त हामीले, याद होला तिमीहरूलाई पनि नास्ता खाएका दिनहरू। को कोलाई याद छ कमेन्ट गर्दै गर ल।